खण्डमा पनि यो खण्डको सुरुमै म अनन्तजी तपाईँकोमा आइपुग्छु। तपाईँ माओवादीको सैन्य आयोगको प्रमुख हुनुहुन्छ। देशमा अर्को पनि सेना छ, राष्ट्रिय सेना अथवा नेपाली सेना। त्यो सेनाको काम चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अहिले विशिष्ट सङ्क्रमणकालीन राज्यको अवस्था भएको हुनाले सेनाको स्वरूप पनि सङ्क्रमणकालीन अवस्थामा रहेको छ। नेपाली सेना समायोजनको लागि, पुनर्संरचनाको लागि, भोलिको सुरक्षा नीति अनुसार आफूलाई पुनर्संरक्षित हुनको लागि तयार रहेको हामीले पाएका छौँ। त्यो चाहिँ पिएलए को हकमा पनि हामीले देखेका छौँ, पाएका छौँ।
नेपाली सेना त्यसभए तपाईँहरूको सेनासँग समायोजन हुन तयार छ?
हाम्रो सेनासँग होइन, हामी को अनुमोदित या को पराजित भन्दा पनि शान्ति सम्झौता अनुसार जान तयार छौँ। शान्ति सम्झौताले राज्य पुनर्संरचना हुन्छ र सेनाको पनि पुनर्संरचना र समायोजन भएर अगाडि बढ्छ भन्ने छ। त्यही अनुसार नेपाली सेनाले राजनीतिक निर्णय मान्दै आएको छ हिजोको, त्यो चाहिँ उसको पोजिटिभ पक्ष हो। नेपाली सेना शाही सेना त नेपाली सेना भयो, नेपाली सेनामा त जनताको नेतृत्वमा आयो। अहिले नेकपा माओवादी विजयी भएपछि उसलाई मान्यो, यो उसको सकारात्मक पक्ष हो। नेपाली सेनामा हाम्रा साथीहरू छन्, भाइ छोराहरू छन्, नेपाली जनताकै छोराछोरी छन्, त्यसैले हामी विभेद गर्न चाहँदैनौँ। अब नेपाली सेना नयाँ राष्ट्रिय सेनामा जान्छ, उसले जनताको निर्देशन मान्छ, हाम्रो विश्वास छ।
विनय धुतचन्द, तपाईँलाई के लाग्छ यतिखेरको नेपाली सेनाको काम?
के
तपाईँलाई पनि त्यही प्रश्न राखेँ मैले।
हेर्नुहोस्, नेपाली सेनाको काम मैले पहिले भने कुनै पनि देशको सेना त्यसको देशको सुरक्षाको लागि निर्माण हुन्छ, हैन? हामी हाम्रो देशको सुरक्षाको लागि हामीले कतिको निर्माण गर्ने हो त्यो प्रकारको सेना हामीसँग हुनुपर्दछ, हैन? हामी युद्धै लड्नको लागि त हामीसँग सेना पर्याप्त, हाम्रो सम्पूर्ण जनता नै सेनामा भर्ती गर्ने पनि त्यसको लागि परिपूर्ण हुँदैन। त्यसकारणले देशको रक्षार्थ जति हामीलाई चाहिन्छ त्यति सेना आवश्यक हुन्छ।
कति चाहिन्छ होला? अघि सङ्ख्या घटाउने कुरा पनि तपाईँ सहमत हुनुहुन्थ्यो।
हेर्नुहोस्, पहिला यो कति 40-50 हजार जति थियो, त्यो नै धेरै थियो, लगभग त्यतिमा लगेर अझ राखिदियो भने त्यही पर्याप्त हुन्छ।
भनेपछि अहिलेका प्रधानमन्त्री प्रचण्डले भन्नुभयो जस्तो 20 देखि 30 हजार नेपाली सेना भयो भने पुग्छ?
लगभग पहिला त्यो कति थियो, 40 कि 50 हजार थियो, त्यहीँ गएर अट्काइदिए हुन्छ, होइन? त्यसभन्दा बढी अहिले यो 1 लाख सेना गरेर के फाइदा?
यही प्रसङ्गमा नेपाली सेनाको यतिखेरको काम के का लागि होला, नेपाली सेना किन भन्ने प्रसङ्गलाई लिएर हाम्रा संवाददाता मेघराज रसाइलीले एउटा सामग्री तयार पारेका छन्। यो बीचमा हामी त्यो सामग्री राख्छौँ।
नेपाली सेनामा 92,000 दरबन्दी रहेको र यसको लागि वर्षको करिब 12 अर्ब रुपैयाँ खर्च हुने रक्षा मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको प्रमाणीकरण अनुसार नेपालमा 19,604 जना माओवादी सेना पनि रहेका छन्। माओवादी सेनामा पनि राज्यको ठूलो रकम खर्च भएको छ। प्रतिफलको सन्दर्भमा कुरा गर्ने हो भने नेपाली सेनाले करिब 1000 किलोमिटर बाटो निर्माण, महत्त्वपूर्ण भौतिक पूर्वाधार तथा प्राकृतिक सम्पदाको संरक्षण, विदेशमा शान्ति स्थापना लगायतका काममा खटिएको सेनाले जनाएको छ। माओवादी सेनाको प्रकाशित रिपोर्टहरूमा भने यसको मात्रा कम देखिनु स्वाभाविक रहेको विश्लेषकहरू बताउँछन्। तर जनता भने दुवै सेनाको कार्यप्रति सन्तुष्ट छैनन्।
सेनाको जुन त्यो फुर्सदिलो समय हो, एउटा खाने बस्ने बाहेकको समय जुन छ त्यो समय चाहिँ देश विकासको काममा चाहिँ लगायो भने नेपाली सेनाको चाहिँ प्रयोग राम्रो ढङ्गले हुन्थ्यो कि भन्ने मेरो विचार छ।
हुम्ला जस्तो ठाउँमा बाटोघाटो निर्माण गर्नु पर्यो, जस्तो मुगु छ, यता जोमसोम छ, ती बाटोहरू बनाउनु पर्यो।
हाम्रो देशले चाहिँ असंलग्न परराष्ट्र नीति अपनाएको छ होइन। यो हिसाबले हेर्दाखेरि पनि हाम्रो देशको सेना कुनै पनि राष्ट्रसँग लड्न सक्दैन अथवा लड्ने नीति पनि छैन हाम्रो। त्यो कारणले गर्दा यो सेनालाई त्यहाँ चाहिँ बोर्डरमा चाहिँ वाल लगाउने कामको लागि यिनीहरूलाई युज गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जनताको यो गुनासोप्रति नेपाली सेनाका प्रवक्ता रमिन्द्र छेत्रीको जवाफ यस्तो छ।
यो चाहिँ के हो भने सेना आफैले चाहेर के पनि गर्न सक्दैन। कामको प्रकृति यो र आवश्यकतालाई दृष्टिगत गरेर सरकारले निर्णय गरेर नेपाली सेनालाई भएको काम सबै नै सधैँ नै गरिरहेछ र भविष्यमा पनि गर्छ। गभर्मेन्टले काम दिनु पर्यो नि। हामी आफै गएर चाहिँ नि अहिले सडक निर्माणमा बाटो बनाउँछौँ भन्ने कुरा होइन। एउटा त सरकारले चाहिँ नि निर्णय गर्नु पर्यो। निर्णय गरेर यो काम चाहिँ सडक विभागले गर्ने कि अर्को निकायले गर्ने कि अर्को निकायले गर्ने कि ग्लोबल टेन्डर गर्ने कि अथवा नेपाली सेनाले गर्ने, त्यो छुट्याउँछ। छुट्याएर नेपाल सरकारले यो काम चाहिँ नि नेपाली सेनालाई हामी जिम्मेवारी दिने भनेर निर्णय भएपछि त्यो चेन अफ कमान्ड सिलसिलेवार हामीहरूकहाँ आइपुगेपछि अनि त्यो सम्बन्धित मन्त्रालयहरूले उचित बजेटको व्यवस्था गर्छ। हामीले in the mean time homework गरेर कति जनशक्ति लाग्छ, कति उपकरण लाग्छ, त्यसको चाहिँ हिसाब किताब लेखाजोखा गरेर त्यो सडक निर्माणमा हामी चाहिँ नि संलग्न हुन्छौँ। तर हामी स्वयंले नै यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ गइरहेको हुँदैन।
जनताको असन्तुष्टिलाई रक्षा मन्त्रालयका प्रवक्ता श्रीधर प्रसाद पोखरेल समक्ष राख्दा उनले सेनालाई रचनात्मक काममा लगाउन राजनीतिक निर्णयको खाँचो रहेको बताए।
यो नीतिगत कुरा हो। यसलाई परिचालन गर्ने कुरा पनि अब राष्ट्रमा भएका सेना, प्रहरी, कर्मचारी, प्रशासन सम्पूर्णलाई परिचालन गर्ने दायित्व राजनीतिक तहबाट हुनुपर्छ। राजनीतिक तहबाट नीतिगत निर्णय लिएर यसलाई अगाडि बढाउनु पर्ने हो।
यहाँ अगाडि यहाँका स्थानीय बासिन्दा पनि हुनुहुन्छ, म तपाईँहरूकोमा आउँछु। तपाईँहरूलाई चाहिँ के लाग्छ, के हुनुपर्छ होला नेपाली सेनाको काम? अझ तपाईँहरू अझ भन्न सक्नुहुन्छ भविष्यमा राष्ट्रिय सेनाको काम के हुनुपर्ला? कोही आफ्नो भनाइ राखिदिनु होला।
मेरो नाम बालकृष्ण पौडेल, म नेपाल मानवाधिकार सङ्गठनको सभापति पनि हो र यो चितवनको बासिन्दा पनि हो। राष्ट्रिय सेनाको पहिलो कर्तव्य भनेको यो राष्ट्रको सार्वभौमिकतालाई संरक्षण गर्ने नै हो। जहाँ तक त्यसको सङ्ख्याको सवाल हो, नेपाली सेनालाई एउटा प्राविधिक रूपमा चुस्त राख्न सकियो भने सानो सङ्ख्याले पनि नेपालको राष्ट्रिय सार्वभौमतालाई संरक्षण गर्न सक्छ। अब हाम्रो देशको आर्थिक अवस्था, सामाजिक अवस्था, यहाँको तपाईँको विकास निर्माणका कुराहरूलाई हेर्ने हो भने र दीर्घकालीन रूपमा जनताको एउटा शान्तिलाई संस्थागत गर्ने हो भने नेपाली सेनालाई केवल युद्धका लागि मात्र तयार गर्ने होइन, नेपाली सेनालाई अब विकास निर्माणका काममा लगाउनु पर्ने हुन्छ।
हस्, धन्यवाद। मैले यहीँनिर रोकेँ। विद्यार्थी भाइ बहिनीहरू पनि मैले देखिराखेको छु, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
नमस्ते, म सुजन सापकोटा, क्रिस्टल कलेजको ब्याचलर फर्स्ट इयरको स्टुडेन्ट। सेना समायोजन भएपछि नेपाली सेनाले प्रमुख गर्ने काम भनेको कर्णाली जस्ता विकट एरियाहरू, कर्णाली गोर्खाका विभिन्न भेगहरू जस्ता नेपालको दुर्गम भागहरूमा बाटो कहीँ पुगेको छैन र नेपाली सेनाहरू ब्यारेकमा मासु र भात खाएर बस्ने र नेपालको काला पानी लुटिने रातारात, अनि त्यसपछि नेपालको सुस्ता लुटिने र नेपालको सुस्तामा मेरो आफ्नो आफन्त हुनुहुन्छ र जहाँ उहाँको जग्गा चाहिँ इन्डियन आर्मीले आएर डोजर लगाएर जोतिदियो र अहिले उहाँ चाहिँ चितवनमा आएर चाहिँ बसिरहनु भएको छ, उहाँको जग्गा छैन र उहाँ इन्डियामा उहाँ इन्डियन बासिन्दा बन, नत्र भने तेरो खरिदार छैन भनेर नेपाली इन्डियनले त्यस्तो भन्दा पनि नेपाली सेनाहरू ब्यारेकमा गएर मस्त नाचगान गरेर बसिरहेका छन्। त्यसरी दुईवटा सेना समायोजन भएपछि सबैभन्दा ठुलो काम नेपाली सेनाले र नेपाल सरकारले गर्नुपर्ने भनेको नेपालको सार्वभौम सत्ताको रक्षा गर्ने र विकास निर्माणमा लगाउने, ताकि नेपाली सेनालाई माओवादी सेना र नेपाली सेना समायोजन गरेपछि मासु र भात खुवाउने र दिन रात पढेर खुवाउने र नेताहरूलाई र प्रचण्डलाई र गिरिजाप्रसाद कोइरालालाई सबै ठोक्ने मात्र हुनु हुँदैन।
सुजनजी, तपाईँ त तन्नेरी हुनुहुन्छ, भोलि पर्सि सेनामा जान तपाईँ इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, म छु एकदम।
तपाईँ जानुभयो भने के गर्नुहुन्छ?
म गएँ भने मेरो आफ्नो ठाउँबाट म मेरो आफ्नो पद र मैले भ्याएसम्म नेपाली जनताको सेवा नै मेरो शिरोधारी हुनेछ र चाह्यो भने म चाहिँ मेरो देशको लागि म मर्न तयार छु।
हस्, धन्यवाद। यतापट्टि आइपुगेँ म, नेपाली काङ्ग्रेस समर्थक तपाईँहरूबाट म लिन्छु, पछाडि जाउँ है।
राजीव नेपाने, नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति चितवनको उपसभापति।
भोलि सेना समायोजन भएपछि बन्ने सेनामा तपाईँका भाइ बहिनी र छोरा भतिजाहरूलाई भर्ना गर्न तपाईँ प्रोत्साहित गर्नुहुन्छ, तयार हुनुहुन्छ या हुनुहुन्न?
वास्तवमै हामीले त्यो गर्नु पनि पर्छ राष्ट्रको लागि। अघि नै भनिसक्नुभयो हाम्रो अनन्त सरले, राज्यको सेना भनेको मेन स्ट्रिम हो, पहिलो पक्ष हो, त्यसलाई हामीले प्रमुख दायित्वको रूपमा लिनुपर्छ।
माओवादी सेना मिसिएको सेनामा पनि तपाईँ तयार हुनुहुन्छ?
पहिलो कुरो सेना तपाईँको वैचारिक हिसाबले मुक्त हुनुपर्छ, कुनै पनि पार्टीको फिलोसफीबाट मुक्त हुनुपर्छ। त्यो हिसाबको ढङ्गको भयो भने, त्यस्तो किसिमको ढङ्गको भयो भने निश्चित रूपमा हामीले त्यो ऊर्जा दिनै पर्छ।
त्यस्तो स्थिति आयो भने? हस्, धन्यवाद तपाईँको विचारको लागि। म माओवादी सेना तपाईँहरूकोमा आइपुग्छु, के छ तपाईँहरूको भनाइ चाहिँ यहाँनिर?
मेरो नाम प्रताप स्मृति ब्रिगेडमा म कार्यरत छु।
तपाईँहरू त तयार हुनुहुन्छ है नेपाली सेनामा मिसिन?
हामी नेपाली सेनामा होइन, राष्ट्रिय सेनामा मिसिन तयार छौँ।
तपाईँभन्दा माथिल्लो तहको आर्मी अहिलेसम्मको नेपाली सेना आयो भने तपाईँ साल्युट गर्नुहुन्छ?
अब यता अगाडि हाम्रो श्रद्धेय कमरेड अनन्तले भने जस्तै उहाँहरू सबै मिलेर एउटै टेबलमा चाहिँ भात खाइराख्नु भएको छ र गफ गरिराख्नु भएको छ भने हामी तलका सेनाहरू नेपाली सेना र जनमुक्ति सेनाको समायोजन भएर राष्ट्रिय सेना हामी बन्यौँ भने हामीभन्दा माथिको ऱ्याङ्कलाई हामीले स्यालुट गर्न तयार छौँ, हामीभन्दा तलको ऱ्याङ्कले पनि हामीले तयार छौँ।
त्यतिखेर तपाईँहरू के के काम गर्नुहोला, के के काम गर्नुहुन्छ?
अब त्योभन्दा पछाडि दुईवटा काम हुन्छन् हाम्रो मुख्य गरिकन मलाई लाग्ने कुरो। एउटा काम कस्तो हुन्छ भने नेपाली काङ्ग्रेसको जस्तो चल्लाको छाती जस्तै बनाएर चल्लाको मुटु जस्तै बनाएर हामी बस्दैनौँ। यसको मतलब राष्ट्रिय सुरक्षाको निमित्त हामी तयार हुनेछौँ, एक नम्बर काम।
दुई नम्बर काम, नेपाली काङ्ग्रेस जस्तै कुम्भकर्ण बनेर निधाएर बस्दैनौँ हामी। उहाँ निधाएर बस्नु भएको छ हाम्रो विनोद चन्दजी। बजारमा राजनीतिक वृत्त बजारमा चाहिँ यत्रो हल्ला हुँदा समायोजनको बारेमा विभिन्न किसिमका विकल्पहरू आउँदाखेरि उहाँहरू जसरी निधाउ, मैले यो कुरा सुनेकै थिएन भनेर यहाँ कुरा टार्नुभयो। यस्तो नभनेर सचेतताका साथ हामी राष्ट्रको विकास र राष्ट्रको सुरक्षा यो दुईवटा काममा हामी खटिन्छौँ।
त्यतिखेर त नेपाली सेना बन्यो भने पनि राष्ट्रसङ्घका महासचिव बान की मुनले पनि यतिखेर माओवादी सेनालाई पनि लान सकिन्छ भनेर भन्नुभयो।
राष्ट्रिय सेना बन्यो भने
तपाईँ जान तयार हुनुहुन्छ
कहाँ जाने, कहाँ जाने?
विदेशमा शान्ति स्थापना गर्न?
विदेशमा हामी चाहिँ नेपाल सरकारको म्यान्डेट अनुसार जे भन्छ नेपाल सरकारले हामी राष्ट्रिय सेना बनिसकेपछि त्यही अनुसार गर्छौँ।
भनेपछि तपाईँ त्यतिखेर संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा पनि जान तयार हुनुहुन्छ यदि?
यस, हामी we are ready.
भनेपछि हाइटी अथवा कङ्गो कहाँ जानु होला?
जहाँ भन्छ त्यहीँ जान्छौँ शान्ति सुरक्षाको निमित्त।
सीमा सुरक्षा बलमा खटायो भने
सीमा सुरक्षाको बलमा हामीलाई खटायो भने, राष्ट्रिय सेना बनाएर खटायो भने इन्डियाको बोर्डरमा पनि जान सक्छौँ, चाइनाको बोर्डरमा पनि जान सक्छौँ, जहाँ पनि जान सकिन्छ।
तपाईँको प्राथमिकता चाहिँ इन्डियाको बोर्डर हुन्छ कि चिनको बोर्डर हुन्छ?
विशेष गरिकन इन्डियाको बोर्डर हुन्छ, किनभने इन्डियाबाट हाम्रो सिमाना अतिक्रमण भइराखेको छ। दार्चुला कालापानी यो नेपाली काङ्ग्रेसकै शासनकालमा यस्तो भए उहाँहरूको यो बुद्धिले गरी खाँदैन। उहाँहरूकै बुद्धिले गर्दा, यो नेपाली काङ्ग्रेसको बुद्धिले गर्दा देश यो उहाँहरूको छाती रहन्छ क्या। वास्तवमा के लड्न सक्छौँ हामी भन्नाले दार्चुलामा मिचिराखेको छ। ऊ एकजना विद्यार्थी भाइले भन्नुभयो मेरो अङ्कलको जग्गा मिच्यो, डोजर लगाइदियो, इन्डियन बन्छन् भने बस, होइन भने जा भनिदियो। यस्तो खालको चाहिँ एकदम दुर्भाग्य नेपाली नवलपरासीको सुस्ता दार्चुला कालापानीतिर छ। यस्तो खालको अवस्थामा हामी चाहिँ यतै जान्छौँ बरु सुरक्षा गर्न।
तर प्रकाशजी, तपाईँलाई सीमा सुरक्षामा पनि पठाएन त्यतिखेरको सरकारले, सडक बनाउन पठायो भने जानुहुन्छ?
हजुर, यसको लागि त मैले दुईवटा भनिसकेको छु, सुरक्षा र विकास। विकासको लागि पनि जान्छु, म तयार छु।
हस्, धन्यवाद प्रकाशजी।
यस।
विनय चन्द, तपाईँलाई त माओवादी सेनाले त कुखुराको चल्लाको मुटु भएको र कुम्भकर्ण जस्तो निदाएको भनिदिए नि।
कुरा के छ भने उहाँ भाइलाई अलिकति इतिहास पढ्नको लागि सल्लाह दिन्छु, अलि अध्ययन गर्नको लागि। उहाँलाई थाहा नै छैन त्यो कालापानी कहिले कब्जा भएको। जब यो कुरा थाहा नै छैन भने बोल्ने किन? अर्को कुरा, को चल्ला, चुप लाग्नुहोस्, तपाईँले बोलिसक्नुभयो, शान्त रहनुहोस्, तपाईँ आफ्नो आफ्नो भनिसक्नुभयो।
माइक्रोफोन।
त्यस कारणले पहिला त अध्ययन गर्नुपर्छ, अध्ययन गरेर इतिहास थाहा पाउनुपर्छ। बोल्न पाएँ भनेर जेही बोलेर त्यसको कुनै अर्थ पनि हुँदैन। त्यस कारणले म भाइसँग बडा साग्रह अनुरोध गर्दछु, अलि इतिहास पढ्नुहोस्। अनि त्यसपछि के छ भने चल्लाको छाती त कसको छ त्यो त अब आउने टाइम बताउला र अहिले अब थाहा हुँदैछ होइन। त्यस कारणले त्यो आत्तिनु पर्ने कुरा छैन भाइहरू हो, त्यो आत्तिनु पर्ने कुरा छैन। अब देखिँदैछ चल्लाको छाती र कुखुरे छाती कसको छ भनेर। आफ्नो आङमा भैँसी नहेर्ने, अर्काको आङमा जुम्रा हेर्ने भन्या झैँ पहिला आफ्नो आङ हेर्नुहोस्, आफ्नो आङ हेर्नुहोस्। ताली बजाउनुभन्दा पहिला पनि आफ्नो कुरा सोच्नुहोस्, आफ्नो कुरा सोच्नुहोस्, आफूलाई हेरिहाल्नुहोस्। नेपाली सेनामा जाँदैनौँ, राष्ट्रिय सेना। यो देशको नाम के हो? नेपाल हो, नेपाल राष्ट्र हो। यस कारणले नेपाली सेना नै राष्ट्रिय सेना हो। यस कारणले यस्ता कुरा कन्ट्राडिक्टरी कुरा नगर्नुहोस् भाइहरू।
यस्तो खालको विवाद कसरी समाधान होला त, कसरी अघि बढ्न पर्ला?
हेर्नुहोस्, यस्तो खालको हेर्नुहोस्, पहिला त मैले सुरुमा भनेको थिएँ तपाईँहरूलाई विवाद छैन, किनभने पहिला 7 दलले बसेर एउटा सहमतिहरू गरेका छन्, थुप्रै सहमतिहरू भएका छन्। ती सहमतिलाई हामीले नलत्याएर स्टेप बाई स्टेप प्रत्येक सहमतिलाई जुन जुन पार्टीले जुन प्रतिबद्धता व्यक्त गरेका छ त्यो प्रतिबद्धता अनुसार चलिदियोस्। जसले गरेका छ, नेपाली काङ्ग्रेसले जति प्रतिबद्धता गरेका छ नेपाली काङ्ग्रेस पुरा गरोस्, माओवादी मित्रहरूले जो हामी यो प्रतिबद्धता जनाउँदछौँ भनेर लेखेका छ त्यसमा त्यो प्रतिबद्धता पुरा गरोस्, अरू पार्टीले सरकारले गरेका प्रतिबद्धता सरकारले पुरा गरोस्। त्यस कारणले के छ भनेदेखि ती प्रतिबद्धता पुरा गरिएका छैनन्। समस्या त्यहाँनिर हो, समस्या यहाँनिर हो कि कहाँनिर समायोजन भयो, कहाँनिर के भयो, कसलाई के गाली गर्यो।
हो अनन्तजी, उहाँले निकाल्नु भएको त्यही समस्यामा मतभेद र यो झगडा कसरी अन्त गर्ने होला?
विगतमा भएका सबै सहमतिहरू कार्यान्वयन हुनुपर्छ। हामीलाई विश्वास छ हामी सबै राष्ट्रिय पार्टीहरू एउटै टेबलमा बस्छौँ। विभिन्न मतभेदहरूका बावजुद हामी यदि जनताप्रति इमान्दार छौँ भने हामी विगतका सहमतिहरूलाई पनि लागू गर्छौँ, नयाँ संविधान निर्माण गरेर देशलाई निकास पनि दिन्छौँ।
हस्, तपाईँले भन्नुभएको यही बिन्दुबाट हामी कार्यक्रम टुङ्ग्याउँछौँ। तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम?
अनि यो विषयमा तपाईँको आफ्नो भनाइ छ भने पनि हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975। माओवादी सेनाको समायोजन र पुनर्स्थापनाको विषयको यो बहसमा सहभागी भइदिनु भएकोमा माओवादी सैन्य आयोगका प्रमुख अनन्त र नेपाली काङ्ग्रेसका नेता विनय चन्द अनि तपाईँ दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि म बिदा हुन्छु। नमस्कार।